रामेछापको मन्थली नगरपालिका वडा नम्बर 9 पुराना गाउँ बाहुनचुरा स्थित अग्लो पहाडको टुप्पामा बहुचर्चित थानापति महादेव मन्दिर छ। यस महादेव थानलाई धार्मिक तथा ऐतिहासिक रूपमा निकै महत्त्वको साथ हेरिन्छ। करिब 300 वर्ष पुरानो इतिहास बोकेको यस मन्दिरमा साँचो मनले पूजा आराधना गर्दा सोचेको तथा आँटेको काम पूरा हुने जनविश्वास छ। त्यसैले त यस मन्दिरमा विभिन्न भाकलहरू राख्दै नेपालभरका विभिन्न जिल्लाहरूबाट दर्शनार्थीहरू दर्शन तथा पूजा गर्न आउने गर्दछन्।
थानापति महादेव मन्दिर रामेछाप जिल्लाको मात्र नभएर नेपाल अधिराज्यभरिको चाहिँ दोस्रो पशुपति मन्दिर भनेर चिन्ने यो धार्मिक स्थल, यसको चाहिँ उजागर र यसको चाहिँ विस्तृत विकास गर्नको निमित्त हामी थानापति विकास समिति, मन्थली नगरपालिका, मन्थली नगरपालिकाभित्र रहेको यो पुरानो गाउँ वडा कार्यालय लगायतका हामी टिमहरू एकदमै सक्रियता साथ अगाडि बढ्न गइरहेका छौँ। त्यसो हुँदा आर्थिक वर्ष 2080-81 को लागि पनि मन्थली नगरपालिकाले विनियोजित गरेको 15 लाख रुपियाँ बजेटबाट यो थानापति महादेव मन्दिर चाहिँ परिसरको बायाँतर्फ रहेको यो जाली निर्माण गर्ने काम हामीले अहिले लगत्तै यो वर्ष हामीले सकेका छौँ। यसमा धेरै राम्रो चौडा बनेको छ र यो मन्दिरको अझ चाहिँ उजागर गरी यसको विकास गर्नको निमित्त, यो मन्दिर स्थल निर्माण गर्नको निमित्त आवश्यकता पहल कदम गर्नको निमित्त हामीले केन्द्रीय चाहिँ तपाईँको सांसद, प्रदेश लगायत सम्पूर्णमा चाहिँ आह्वान गरिसकेका छौँ। मन्थली नगरपालिकाले यो मन्दिर विकास गर्नको निमित्त डिपिआर समेत गरिसकेको हुँदाखेरि करिब 9 करोड 70 लाखसम्मको चाहिँ बजेट बराबरको डिपिआर गरेको छ। त्यही डिपिआरलाई मध्यनजर गरेर हामीले निर्माण कामहरू सुरु गरेका छौँ।
भौगोलिक विकटता र प्रचारको कमीको कारण केही ओझेलमा परेको थानापति महादेव थान स्थानीय सरकार आएसँगै बिस्तारै विकसित बन्दै गइरहेको छ। हाल थानापति महादेव थान विकासको लागि मन्थली नगरपालिकाले विभिन्न पूर्वाधार निर्माणको काम गरिरहेको छ। वडा नम्बर 9 पुराना गाउँको विशेष पहलमा मन्थली नगरपालिकाले थानापतिको प्रवेशद्वार भनेर चिनिने सान देवताको थानदेखि मन्दिर परिसरसम्म बीचमा दुईवटा खानेपानीको धारा र दुईवटा यात्रु प्रतीक्षालयसँगै आकर्षक सिँढी र उत्कृष्ट रेलिङ समेत निर्माण गरिसकेको छ।
थानापति महादेव मन्दिर चाहिँ एकदम पुरानो, प्राचीन कालकै भन्दा पनि भयो क्या, धेरै वर्ष पुरानो हो। बस जस्तो 300 वर्षभन्दा पहिलाको चाहिँ इतिहासहरू भेटिरहेछौँ हामीले होइन। धेरै पुरानो मन्दिर भए पनि तर यहाँ चाहिँ अलिकति प्रचार प्रसारको कमीले गर्दा यसलाई देशव्यापी रूपमा प्रचार प्रसार नभएको मात्रै हो। तर अब चाहिँ के भयो भने 2074 सालदेखि स्थानीय सरकार आएकोदेखि चाहिँ अलिकति यहाँको विकास पनि भइरहेको छ। कस्तो विकास भइरहेछ भन्दाखेरिमा अलिकति प्रचार प्रसार भयो, वरिपरिको चाहिँ यहाँको ठाउँहरू चाहिँ तपाईँको अलिकति यो के भन्ने जग्गा यो ठाउँहरू पनि सम्याइयो। त्यस पछाडि अलिकति बजेट पारेर जस्तो अब सिँढी निर्माण गरियो। यहाँ तलको चाहिँ अब झन्डै 1 करोड समथिङको चाहिँ सिँढीहरू हालेको छ, रेलिङ हालेको छ होइन। त्यस्तै गरी अब अहिले पनि त्यही निरन्तरता दिँदै अहिलेको 74 पछाडि 2079 सालमा अब यो चुनाव भयो, त्यसपछि पनि अहिलेको चाहिँ स्थानीय सरकारले यो थानापति महादेवलाई चाहिँ अलिकति बजेट छुट्याएर चाहिँ अलिकति पर्यटक भित्र्याउनुपर्छ अथवा प्रचार प्रसारको चाहिँ एकदम व्यापक होस्, यो एकदम सत्यताको मन्दिर हो, एकदम सत्य छ, यहाँ चाहिँ जे माग्यो त्यही पुग्ने, जसले यहाँ एकदम नित्य ध्यान गरेर चाहिँ जे आफूले भाकल गर्यो त्यो चिज पुरा हुने भइसकेपछि यसलाई चाहिँ हामीले चाहिँ अलिकति व्यापक रूपमा पर्यटकहरू भित्र्याउने काम गरौँ, अनिखेरि यसलाई चाहिँ अलिकति देशव्यापी रूपमा प्रचार प्रसार गरौँ भन्ने लागेर चाहिँ अहिले पनि स्थानीय सरकारले चाहिँ अब अहिले भर्खरै नगरदेखि चाहिँ अब यो जाली अलिकति ठाउँ सानो थियो, यो जालीको चाहिँ 15 लाख रुपियाँ पैसा चाहिँ भर्खरै हालेर चाहिँ 15 लाखको यहाँ तलदेखि अलिकति ठाउँ सानो भएको कारणले गर्दाखेरि तल जाली राखेर अलिकति यो ठाउँलाई अलिकति ठुलो ठाउँ बनाएको छ। त्यस्तै गरी अब प्रदेशले पनि अब अलिकति प्रदेशमा पहल गरे, अब भनौँ न गर्नुभएको थियो के अरे, प्रदेशले चाहिँ अलिकति रकम चाहिँ थोरै 8 लाख रुपियाँ यसपालि दिनुभएको छ। प्रदेशबाट 8 लाख रुपियाँको चाहिँ त्यो माथि डाँडामा जाने चाहिँ एउटा सिँढी तथा रेलिङ त्यसको काम पनि अहिले भइरहेको छ। र गुरु योजना अब निकै भनौँ न डिपिआर भइसकेको छ। गुरु योजनाको लागि चाहिँ अब क्रमिक रूपमा विकास गर्ने भनेर चाहिँ अब स्थानीय सरकार तल नगरपालिकाहरू लागि परेको छ। त्यसलाई चाहिँ अब अझ भनौँ न अब प्रदेश लगायत केन्द्रबाट सरकारले चाहिँ केन्द्रीय सरकारले नै चाहिँ यसलाई अलिकति राम्रोसँग चाहिँ अलिकति प्रचार प्रसारको लागि अथवा यहाँको चाहिँ गुरु योजना के हो भनेर चाहिँ अलिकति योजना बद्ध रूपमा चाहिँ अलिकति बजेट अलिक ठुलै बजेट आयो भनेदेखि यो चाहिँ अलिकति पर्यटक भित्रिने ठाउँ चाहिँ अथवा पर्यटक भित्रिने एकदम बढीभन्दा बढी सम्भावना छ।
मन्दिरको माथिल्लो भागमा रहेको पहाडबाट जालीको सहायतामा गारो निर्माण गरी मन्दिर रहेको स्थान समथर र फराकिलो पारिएको छ। मन्दिर र यहाँ वरपरको मनोरम दृश्य अवलोकनको लागि बागमती प्रदेश सरकारको सहयोगमा मन्दिरबाट माथिल्लो भागमा रहेको पहाडसम्म जानको लागि सिँढी तथा रेलिङ निर्माण कार्य सम्पन्न भइसकेको छ।
मन्थली नगरपालिका वडा नम्बर 9 को थानापति महादेव मन्दिरमा मन्थली नगरबाट विनियोजित 15 लाख रुपियाँ पैसाको 15 लाखको बजेटबाट काम यो जालीको काम भइरहेको छ। र यो चाहिँ अलिकता स्पेस बढाउनको लागि, यो जमिनको स्पेस बढाउनको लागि यो तल्लो साइडबाट, यो मन्दिरको देब्रे साइडबाट चाहिँ जालीको काम सुरु भइरहेको छ अहिले। र यसमा चाहिँ नगरले बस्यौँ अब सक्दा प्रदेश सङ्घबाट पनि प्रोसेस गरिरहेछ र त्यताको पनि र त्यहाँबाट नहुँदा पनि नगरबाट पनि सकेको बजेट बस्यौँ नै विनियोजित गरेर यसलाई चाहिँ जति सक्यो चाँडै पूर्ण यो डिपिआर अनुसारको पूर्ण रूपता दिने प्रतिबद्धता चाहिँ नगरपालिकाले गरिरहेको छ।
भौगोलिक विकटताका कारण कष्टपूर्ण ढङ्गबाट दर्शन गर्न आउनु परेको अवस्थामा नगरपालिकाले सिँढीसँगै रेलिङ समेत निर्माण गरेपछि दर्शन गर्न आउने दर्शनार्थीहरूलाई सहज भएको छ। साथै थानापति महादेव थानको समेत मुहार फेरिएको छ। शान्त हराभरा वातावरण र यहाँबाट देखिने मनोरम दृश्यका कारण पर्यटकहरूको मन समेत लोभिने गरेको छ। यस ठाउँमा दर्शनार्थी र आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउनको लागि विशेष योजना बनाएर विकास निर्माणको काम अगाडि बढाइरहेको मन्थली नगरपालिका वडा नम्बर 9 का वडाध्यक्षको भनाइ छ।
विगतको चाहिँ नगरपालिका र वडाको पक्षबाट त्यहाँ थानापति महादेव मन्दिरमा जाने सिँढीको निर्माण भयो। अहिले यो 79 पछाडि निर्वाचित म भए पछाडि कार्यपालिकाको बैठकै थानापतिमा गरियो। थानापतिका महादेव धेरै चर्चामा र यो नगरपालिकाकै चाहिँ अमूल्य धार्मिक तीर्थस्थल भन्ने रूपमा चाहिँ मन्थली नगरपालिकाले बुझेर त्यहाँ कार्यपालिकाको बैठक पश्चात डिपिआर गरिएको छ। त्यो थानापतिमा धेरै कामहरू गर्न बाँकी छन् र ती काम गर्नेमा मन्थली नगरपालिका वडा नम्बर 9 र मन्थली नगरपालिका सिङ्गो टिमै थानापतिमा कसरी बृहत विकास गरेर धार्मिक पर्यटकहरूको मन जित्न सकिन्छ, यहाँ सत्यता रहेछ। जो मान्छेहरू दुखी छन्, दरिद्री छन्, सन्तान छैनन्, वस्तुभाउ हुँदैनन्, ती मान्छेहरूले आएर चाहिँ बढी पुकारका साथ थानापति बैरा महादेवसँग पुकार गरेर चाहिँ मागेपछि त्यो मनोकाङ्क्षा पूर्ण भएको भन्ने कुरो यहाँ अहिले भक्तजनहरूको मुखबाट सुन्न पाइन्छ।
सामुद्रिक सतहबाट करिब 1739 मिटरको उचाइमा रहेको यस थानापति महादेव थानमा दैनिक रूपमा नै दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहने गरे पनि विशेष गरी हरितालिका तीज, हरिबोधनी एकादशी, महाशिवरात्रि, रक्षाबन्धन, माघे सङ्क्रान्ति लगायतका पर्वहरूमा ठूलो मेला लाग्ने गर्दछ।
अहिले प्रचार प्रचार भएर भगवानको थानमा दिनमा एउटा दुईटा गाडी आइराखेर पूजाआजा मागेको पुरा भयो भनेर आइराखेको हुन्छन्। अहिले 20-25 वर्ष अगाडिदेखिको मान्छे आएर मेरो भाकल पुरा भयो, मेरो बाबुबाजेले गरेको भाकल पुरा भयो भगवान् भनेर आएर सिन्धुलीका, जनकपुरका, इन्डियामा पुग्ने मान्छे आएर दर्शन गरेर मेरो भाकल पुरा भयो भनिराखेर बुझाएका छन्।
हाल थानापति महादेव मन्दिरमा दर्शन तथा घुम्न आउने दर्शनार्थीहरूको लागि छोटो समय आराम र खाजा खानको लागि मन्दिरको नजिकै सानो खाजाघर समेत रहेको छ। यस खाजाघरमा दर्शनार्थीहरूको लागि विभिन्न पूजाको सामग्रीहरू सरल र सुपथ मूल्यमा उपलब्ध हुन्छ। परम्परागत कला र संस्कृतिलाई संरक्षण गर्दै थानापति महादेव थानमा पूर्वाधार निर्माणका कामहरू गरी प्रचार प्रसार गर्न सके पर्यटकहरू यस मन्दिरमा भित्राउन सकिने प्रचुर सम्भावना छ।